यो एस अल्फाबेट बनाउनलाई चाहिँ मैले ओलिभियाको व्हाइट कलरको धागो लिइरहेको छु अनि यो हुक चाहिँ 2.5 mm को हो। मैले चाहिँ यो अलिकति सजिलो बनाउनलाई चाहिँ मैले यो धागोले बेरेर यस्तो बनाएको हो। यो एस अल्फाबेटको लागि चाहिँ हामीले हुक चाहिँ अलिकति सानै लिनुपर्ने हुन्छ। सानो लियो भने चाहिँ हाम्रो राम्रो बन्छ। एस अल्फाबेट चाहिँ टाइटवाला हुन्छ नि त। यसको लागि चाहिँ हामीले सुरुमा चेन लिनुपर्ने हुन्छ, 33 वटा चेन। यसरी नट नकसेर लिए म चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 20 24 25 27 28 29 30 31 32 33 33 वटा चेन भइसकेपछि यसरी धागो लिएर यो सेकेन्ड चेनमा 2 डबल क्रोसेट गर्ने, एकै ठाउँमा 2 डबल क्रोसेट, दुईचोटि डबल क्रोसेट गर्ने यो सेम ठाउँमा नै। अनि नेक्स्टमा पनि, नेक्स्ट चेनमा पनि 2 डबल क्रोसेट। यसरी नै 10 वटा चेनमा हामीले 2 डबल क्रोसेट गरेर 20 वटा चेन बनाउनु पर्ने हुन्छ। 10 वटा चेनमा चाहिँ एभ्री चेनमा 2 डबल क्रोसेट गर्ने। यसरी एकदमै सजिलो छ यो अल्फाबेट बनाउनलाई चाहिँ। यो चाहिँ हजुरले डिजाइन गरेर जुनमा पनि राख्न मिल्छ। यदि हजुरहरूको अब नेमको, हजुरहरूको नेमको होस् या बेबीहरूको नेमको होस्, अल्फाबेट सुरुको अल्फाबेट एसदेखि आउँदैछ भने हजुरहरूले बनाउन सक्नुहुनेछ। र अरू अरू अल्फाबेट पनि बनाउन मन छ भने हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसरी 10 चेनमा चाहिँ एभ्री चेनमा 2 डबल क्रोसेट गर्ने। मलाई चाहिँ सानो कुरुस चलाउने बानी नभएर अलिकति अप्ठ्यारो हुन्छ क्या। अनि देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 वटा चेनमा बनायौँ। 7 सेम चेनमा 8 9 मा सेम चेनमा 2 डबल क्रोसेट अनि 10 मा सेम चेनमा 2 डबल क्रोसेट। यसको चाहिँ यत्तिको भयो। यो एउटा कर्नर भयो भने अब अर्को चाहिँ बनाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला, एकदमै इजी छ। अब चाहिँ 10 वटा चेनमा 2 डबल क्रोसेट भइसकेपछि 2 चेनमा चाहिँ सिङ्गल डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 1 चेन भयो, नेक्स्ट चेनमा 2 डबल क्रोसेट देख्न सक्नुहुन्छ। यसमा चाहिँ बढेन हाम्रो दुईवटा चेनमा। त्यसपछि नेक्स्ट चेनमा यसरी हाफ डबल क्रोसेट अनि धागोलाई चाहिँ एकैचोटि नलिहाल्ने अनि नेक्स्ट चेनमा पनि 2 डबल क्रोसेट, धागो नलिहाल्ने। अब यो तीनवटा चेनलाई चाहिँ एकैचोटि स्लिप गर्ने अनि नेक्स्ट चेनमा पनि हाफ डबल क्रोसेट, धागो नलिहाल्ने अनि सेकेन्ड चेनमा पनि हाफ डबल क्रोसेट, धागो नलिहाल्ने। यसरी नै सबै चेनलाई यसरी नै बनाउनु पर्ने हुन्छ। हाफ डबल क्रोसेट अनि नेक्स्ट चेनमा पनि हाफ डबल क्रोसेट अनि एकैचोटि धागो लिने अनि हाफ डबल क्रोसेट, सेकेन्डमा पनि हाफ डबल क्रोसेट, एकैचोटि धागो लिइहाल्ने, यसरी हाफ डबल क्रोसेट। यसरी सबै चेनमा एभ्री चेनमा नै हामीले यसरी 2 चेनमा हाफ डबल क्रोसेट गरेर एकैचोटि ग्र्याब गर्ने। यसरी हजुरहरूलाई कुन कुन अल्फाबेट बनाउन मनपर्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म टाइम मिलाएर हजुरहरू सामु सेयर गर्ने नै छु। चाहिँ मलाई कार्डिगनमा राख्न मन लागिरहेको थियो र मेरो कस्टमरले पनि राखिदिनु भन्नुभएको भएर हजुरहरूसँग पनि सेयर गरिहालौँ न भनेर मैले चाहिँ बनाउन लागेको। यसरी सबैमा 2 हाफ डबल क्रोसेट गर्दै एकैचोटि चाहिँ ग्र्याब गर्दै यसरी नेक्स्ट चेनमा पनि यसरी यस्तो गर्ने, अनि यो सुरुको चेनमा चाहिँ यसरी गरेर हामीले यसरी गरेर लास्टमा 1 चेन लिने अनि कट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अल्फाबेट एकदमै राम्रो भइसकेको छ, हेर्न सक्नुहुनेछ। म चाहिँ हजुरहरूलाई कट गरेर नै देखाउँछु। अब चाहिँ यसरी धागोलाई कट गर्नुपर्ने हुन्छ। कट गरिसकेपछि चाहिँ यो धागो चाहिँ हामीले लुकाउनु पर्ने हुन्छ। चाहिँ कार्डिगनहरू स्वेटरहरूमा यदि हजुरहरूको नेम, बेबीहरूको नेम अल्फाबेट चाहिँ यसदेखि स्टार्ट हुन्छ भने हजुरहरूले मजाले डिजाइन गरेर टक्क गराउन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ एकदमै राम्रो भइसकेको छ। अब यो धागोलाई चाहिँ हामीले यसरी लुकाउनु पर्ने हुन्छ। सुरुमै स्वेटरहरूमा अनि कार्डिगनहरूमा एट्याच गर्नुभन्दा अगाडि नै हामीले यसरी लुकायो भने सजिलो हुन्छ। यो चाहिँ मैले कार्डिगनको लागि बनाएको, कार्डिगनको पकेटमा एक साइडमा मात्रै राखिदिनु न भन्नुभएको भएर म चाहिँ कार्डिगनमा राख्न गइरहेको छु। यदि हजुरहरूलाई पनि कार्डिगन या स्वेटरहरूमा डिजाइन गरेर राख्नु मन छ या ब्यागहरूमा मन छ भने हजुरहरूले पनि डिजाइन गरेर राख्न सक्नुहुनेछ। यसरी यसरी अपोजिट साइडबाट यसरी धागोलाई लुकाइदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ सुल्टो भइहाल्यो, यो चाहिँ उल्टो भइहाल्यो। अब चाहिँ हामी यसलाई पनि कट गरिदिनु पर्ने हुन्छ। कट गरिदिइसकेपछि चाहिँ यस्तो देख्छ। अब चाहिँ हामी यसरी मिलाएर यसको लेभलहरू मिलाएर चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। एकदमै इजी, हजुरहरूले 10 मिनट या अलिकति फास्ट नै बनाउनुहुन्छ भने 5 मिनटमै कम्प्लिट हुनेछ हजुरहरूको यो एस अल्फाबेट चाहिँ। म चाहिँ केमा डिजाइन गर्नु लागेको भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। म चाहिँ यो कार्डिगनको पकेट रहेको छ, यसमा चाहिँ डिजाइन गरिदिनु भन्नुभएको थियो मेरो कस्टमरले चाहिँ, त्यही भएर म चाहिँ यो पकेटमा वान साइडमा मात्रै राखिदिनु न भन्नुभएको थियो। त्यस कारणले म चाहिँ वान साइडमा मात्रै यसरी डिजाइन गरेर एकदमै ध्यान दिनुपर्ने हुन्छ। एकदमै यसको चाहिँ लेबलहरू यसकोहरू चाहिँ एकदमै मिल्नुपर्ने हुन्छ। यसरी मिलाएर बिचमा राख्नेवाला छु। हेर्न सक्नुहुन्छ एकदमै राम्रो देखिरहेको छ। अनि यो वाला सियो चाहिँ एकदमै सजिलो हुँदो रहेछ, हजुरहरूले पनि यो वाला युज गर्न सक्नुहुनेछ। हातहरू दुलो पर्ने, रगत आउने हुन्छ नि त अरूवालाले त टिखोवाला हुन्छ नि, त्यही भएर यो वाला सियो युज गर्न सक्नुहुनेछ। यसरी धागो राखेँ मैले अनि एकदमै सजिलो तरिकाले हजुरहरूले यहाँदेखि स्टार्ट गरेर यहाँदेखि गएर यहाँदेखि यसरी पनि सिलाउन सक्नुहुन्छ र यहाँदेखि स्टार्ट गरेर यसरी पनि सिलाएर यसरी पनि सिलाउन सक्नुहुनेछ। त्यो हजुरहरूको इच्छा हो। अब म चाहिँ यो सिलाएर कार्डिगनमा राख्नेछु। कार्डिगन हजुरहरूले बनाउन आइहाल्छ, मैले योभन्दा पहिलो भिडियोहरूमा पनि ल्याइरहेको छु। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि कुनै पनि हजुरहरूलाई अल्फाबेट बनाउन मन छ भने कमेन्ट बक्समा कमेन्ट छोडिराख्नुहोला। म चाहिँ हजुरहरूलाई टाइम मिलाएर सिकाउने कोसिस गर्नेछु, हजुरहरूसँग मेरो सिप सेयर गर्ने कोसिस गर्ने नै छु। अनि अन्तिममा चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई मनैदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Bye bye.